आज म यस्तो ठाउँमा आएको छु, यहाँ अचम्मको चट्टान देख्न सक्नुहुन्छ तपाईँहरू। यो चट्टान यो मामुली चट्टान छैन, यो धेरै ठुलो चट्टानभित्र यहाँभित्र एउटा ठुलो रुम बनेको छ, कोठा बनेको छ, जो हामीले देखाउन गइरहेका छौँ। यो कोठा छ, यसमा ढुङ्गा पुरा चट्टानको बिचमा यो रुम बनेको छ। यहाँ पहिले यो गेट खुल्ला थियो, अहिले केही कारणले यसलाई बन्द गरेको अवस्था रहेछ। म यसभित्र गएर देखाउने प्रयासमा छु। भित्र ठुलो एक मिनट, कहाँ गयो? यो भित्रको दृश्य देख्न सकिन्छ। आइए आज तो यो भित्रको अवस्था, यो चट्टानभित्र अब यहाँ यसरी यो चट्टानलाई कुदेर यो रुम बनाएको अवस्था छ। यो सामानहरू राख्ने ठाउँ अनि यो माथिको अवस्था हामीले हेर्न सक्छौँ। यो यहाँ यो सामान राख्ने ठाउँ, यो कुनै यो अरू केहीको मिश्रण छैन, पुरा चट्टानलाई कुदेर चट्टानभित्र यो बनाएको छ। र यहाँ भित्रभित्र यहाँ अरू अरू भाषामा पुरातात्विक भाषामा यहाँ लेखेको छ, यसलाई हामीले बुझ्न पनि सकिँदैन। यसलाई भनिन्छ द्वापर युगमा जब पाण्डवहरू अज्ञातवासमा थिए त्यति बेला हिमाचलको ठाउँ ठाउँमा यहाँ यस्तै गरेर बसेको किंवदन्ती छ। यहाँ किन भन्दा यहाँ अलग अलग भाषामा भित्ताहरूमा कुदिएको छ, त्यो हामीले अहिले बुझ्न सक्दैनौँ। यसलाई कोही अरू कोही कृत्रिम छैन, पुरा चट्टानलाई खोलेर बनाएको अवस्था छ। तो यो एउटा अनौठो चिज देखियो, आश्चर्यजनक चिज। एक मिनट, ए हाम्रो क्यामेराम्यान तिलक राजी यहाँबाट निस्किँदै गरेको अवस्था, इधर देखाऊ। अब यो उसो भए गुफाबाट यो रुमबाट बाहिर निस्किँदैछु म पनि। यो एउटा अचम्म देखियो, त्यो गर्दाखेरि आज देखा भनेर लागेको। यो पाण्डवहरूको टाइममा पाण्डवहरू आएर बस्ने भन्ने एउटा ऊ छ। यति ठुलो चट्टानको बिचमा यसलाई देख्न सकिन्छ, कसैले भन्न सक्दैन यहाँ रुम पनि छ भन्ने कुरो। यता यो हाइवेहरू छन्, यो हाइवे बन्दैछ, नयाँ एउटा जोगेन्द्रनगर मण्डी हाइवे बन्दैछ 4 लेन। त्यसको बिचमा यो एउटा चट्टानको बिचमा यो रुम देख्न सकिन्छ। यो मान्छेहरूले कस्तो कस्तो पहिलेको जमानामा बनाएका हुन्थे भन्ने कुरा हामीले देख्न सक्छौँ। यस्तै भिडियो हेर्नुको लागि मलाई फलो गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नु, भिडियोलाई सेयर गरेर सपोर्ट गर्ने काम गर्नु। तपाईँलाई धन्यवाद।